जसले गल्ती गर्यो त्यसले आत्मालोचना गर्ने कुरा हो।
जनार्दन शर्माले त पेल्ने हदसम्म पेल्नु भयो त। आत्मालोचना गर्नु होला।
पार्टी फुट्ने सम्भावना कतिको छ यो जुन?
माओवादी केन्द्रभित्रको युद्ध अब गोप्य छैन, यो ज्वालामुखी जसरी फुटिसकेको छ। उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि सार्वजनिक रूपमै आरोपहरूको वर्षा गर्दै पार्टीभित्रको आन्तरिक कलहलाई नयाँ उचाइमा पुर्याइदिएका छन्। यो कुनै सामान्य सहमति मात्र होइन, यो पार्टीको सर्वोच्च नेतृत्वमाथि गरिएको एउटा सिधा हमला हो, जहाँ दुई शक्तिशाली नेताबीच अस्तित्वको लडाईँ चलिरहेको छ। जनार्दन शर्माले आफूलाई पार्टीबाट धकल्न खोजे पनि माओवादीमै अडिग रहने घोषणा गरेर प्रचण्डको चाहनामा सिधै ठेस पुर्याइदिएका छन्। उनले पार्टी फुट्छ भन्ने हल्लाको खारेज गर्दै यस्तो दुष्प्रचार स्वयं नेतृत्वबाटै फैलिएकोमा गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनले प्रचण्डलाई खुल्ला चुनौती दिँदै भनेका छन्, जति धकेल्न खोजे पनि म पार्टीमै अडिग रहनेछु। यो भनाइ प्रचण्डले दुई पटक तपाई पार्टी छोडेर जानुहोस् जनार्दनलाई भनिसकेपछि जनार्दनबाट आएको जवाफको निरन्तरता थियो, जहाँ जनार्दनले पनि मैले होइन अब पार्टी छोड्ने बेला तपाईँको आइसक्यो भन्दै प्रचण्डलाई कडा प्रतिवाद गरेका थिए। स्थायी कमिटी बैठकमा जनार्दन शर्माले प्रचण्डमाथि एकाएक अर्को आरोपहरूको पनि बमबारी गरेका छन्। उनले माओवादीको 31 लाख मत अब 11 लाखमा झर्नुको मुख्य जिम्मेवारी को हो भन्दै प्रचण्डलाई सिधै प्रश्न उठाएका छन्। उनले यदि म दोषी भए भने आत्मा आलोचना गर्न तयार रहेको, तर यदि यो जिम्मेवारी प्रचण्ड अध्यक्षको हो भने उहाँले पनि आत्मा आलोचना गर्नुपर्ने बताएका छन् र यसरी खुल्ला रूपमा प्रचण्डको आलोचना गर्दै प्रचण्डलाई अप्ठ्यारो अवस्थामा पुर्याइदिएका छन्। जनार्दनले यसो पनि भनेका छन्, सरकारमा बसेर माओवादीले मजदुर र किसानको बाटो छोडेको, उदारवाद तथा नउदारवादको बखान गरेको भन्दै प्रचण्डको नीतिमाथि नै गद्दारीको आरोप लगाए। उनले आफूले अर्थमन्त्री हुँदा ल्याएको किसान पेन्सन र कृषि भोलिन्टियर जस्ता क्रान्तिकारी कामहरूको प्रचण्ड प्रधानमन्त्री हुँदा नै खारिज गरिदिएको सनसनीपूर्ण खुलासा पनि गरेका छन्। शर्माले शान्ति प्रक्रियापछि पार्टीलाई नयाँ प्रणालीमा ढाल्न नसकेको र केन्द्रीकृत पुरानै शैलीको मानसिकता हाबी भएको आरोप लगाए। उनले अध्यक्ष प्रचण्डले गुटको दृष्टिकोणले कार्यविभाजन गरेको र वरिष्ठ नेतालाई एकुमुलेट गरेको दावी गरेर प्रचण्डको एकलौटी नेतृत्वमाथि जनार्दन शर्माले सिधै प्रश्न चिन्ह खडा गरेका छन्। उनले पार्टीले आफ्नो पहिचान र उत्पीडित वर्गका मुद्दाहरू बिर्सिएकोमा आक्रोश व्यक्त गरे र सङ्घीयता कार्यान्वयनमा प्रचण्डको इमान्दारिता नभएको र त्यसैले प्रदेशहरू बलियो बन्न नसकेको उनको आरोपले प्रचण्डको सङ्घीयताप्रतिको प्रतिबद्धतामाथि नै शङ्का उब्जाएको छ। यी आरोप प्रत्यारोपले माओवादी भित्रको आन्तरिक द्वन्द्व अब व्यक्तिगत जुगाको लडाईँभन्दा माथि उठेर वैचारिक, साङ्गठनिक र नेतृत्वको लडाईँ बनिसकेको प्रष्ट हुन्छ। जनार्दनले प्रचण्डको निरङ्कुशता र वर्ग दृष्टिकोणमा आएको विचलनमाथि फायर खोलेपछि अब पार्टीको भविष्य कुन दिशामा जान्छ भन्ने प्रश्नले माओवादी मात्रै नभई सम्पूर्ण नेपाली राजनीतिमा हलचल मचाइरहेको छ।